अब गणेश राईजीको के गर्नु, अब कुरै के गरौँ, बिचरा 32 वटामा सबै ओथ्रा अब बिगारेको, स्पट डेड भएको। गणेश राईज्यूले मलाई जोकर भन्नुहुन्छ। उहाँ स्वयं सिक्किमको राजनीतिको एउटा कमेडियन जस्तो लाग्छ। ब्लकबस्टर मुभी चाहिँ सोले हो, अहिले पनि चल्छ। र इन्डियामा चलेको नेता चाहिँ गोले साहब हो, गोले भन्छ। यो चुनाव हार्नेहरू, फोरफिट हुनेहरू, नोटाभन्दा कम्ती पाउनेहरू, हरुवाहरू, नोटाभन्दा कम्ती भोट पाउनेहरू, बुझ्नु भएन? को हो, म जिएनएफको सर्वविविध हो, म लेख्छु पनि, सबलाई थाहा छ। उहाँ पनि त अब एसडिएफकै हो नि त। गोले साहबको त खुट्टा होइन, मैले मौका पाएँ त म त उहाँको चरण अमृत खान्छु, चरण अमृत। त्यो मौका पाएकै छुइनँ, उहाँले दिनै भएको। मैले राजनीतिमा दुवैजनालाई गुरु मानेको छु। एउटा हो मेरो अतुल्य सुभाष घिसिङ र अर्को गोले साहब हो। उहाँलाई के, गोले साहबको त खुट्टा होइन, मैले मौका पाएँ त म त उहाँको चरण अमृत खान्छु, चरण अमृत। त्यो मौका पाएकै छुइनँ, उहाँले दिनै भएको। त्यो चरण अमृत धोएर म घरमा राखेर गङ्गा जल स्वरूप स्वाट्टै खाँदा पनि अपराध हुँदैन, मलाई आशीर्वाद लाग्छ। आज म जे पनि छु, जति पनि मैले काम गर्नु सकेँ, मेरो इन्सपिरेसन गोले साहब जस्तो हुनु पाउनु, गोले साहब जस्तो हुनु खोज्नु, त्यो त सौभाग्यमा लेखेको हुन्छ, निधारमा लेखेको हुन्छ। हाम्रो जातिमा है राष्ट्रले त्यस्तो मानिरहेको छ। दिल्ली इन्टरनेसनल एयरपोर्टमा गुजरातको एउटा मन्त्रीले, एउटा एमएलएले चाहिँ लम्पसार भएर उहाँलाई खुट्टा छुको मैले देखेको छु। म विटनेस हो, म टेस्टमनी हो। र मैले आफ्नै जातिको, आफ्नै भाषा बोल्ने, आफ्नै नाता गोत्र भएको एउटा भई, एउटा देवता स्वरूप, एउटा compassion. A king is respected in his land. एउटा राजा चाहिँ उसको जमिनमा खालि उसको रेस्पेक्ट हुन्छ, but a benevolent man is respected in every land भन्छ। उहाँको कम्प्यासन, उहाँको हृदयमा मानवताप्रतिको मायालाई चाहिँ मैले ढोक गरेको र त्यो मेरो बुद्धिस्ट कल्चरमा छ, मेरो सनातनी हिन्दू कल्चरमा छ कि गुरुर ब्रह्म गुरुर विष्णु गुरुर्देव महेश्वरा गुरु साक्षात परब्रह्म तस्मै श्री गुरुदेव नमो नमः।
भनेपछि भविष्यमा मौका पाए तपाईँले चरण अमृत पनि पिउनुहुनेछ।
एकदम एभ्री डे, एभ्री डे त्यो चरण अमृत धोएर म घरमा राखेर गङ्गा जल स्वरूप स्वाट्टै खाँदा पनि अपराध हुँदैन, मलाई आशीर्वाद लाग्छ। आज म जे पनि छु, जति पनि मैले काम गर्नु सकेँ, मेरो इन्सपिरेसन गोले साहब जस्तो हुनु पाउनु, गोले साहब जस्तो हुनु खोज्नु, त्यो त सौभाग्यमा लेखेको हुन्छ, निधारमा लेखेको हुन्छ, निधारमा लेखिनुपर्छ। कतिले त माल पाएर पनि चाल पाएन नि, होइन? म त त्यस्तो अनग्रेटफुल नेता होइन नि। बिपि बजगाईले कहिले संविधान लेख्नु सक्छ? 10 क्लास पढेको उसको हलतनामामा छ, 11 क्लास पढेको उसले देखाओस् न, म राजनीतिबाट सन्यास दिन्छु। एउटा च्यालेन्ज हो बिपि बजगाईलाई, तिमीले 11 क्लास पढेको सर्टिफिकेट देखाउ त। 11 क्लास पढेको गएको खालि त्यो अल्प ज्ञान भयङ्करम, बुझ्नु भएन? अल्प ज्ञान भयङ्करम। अन्त यो यस्तो व्यक्तिले अब दुष्प्रचार गरेर अनग्रेटफुल मान्छे, अनग्रेटफुल के के हो म बादमा बताउँछु के हो बिपि बजगाई। मैले पहिल्यै भनेको थिएँ त, भनेको थिइनँ तपाईँहरूलाई, यो बिपि बजगाई फोरफिट हुन्छ प्रेडिक्सन गरेको त होइन। अत्तनबत्त के हो, अत्तनबत्त गोविन्द गाई टाउको दुखाइको दबाई नाइटोमा लाई, त्यो यो बिपि बजगाई। र उसको कुरै नगरौँ, non entity, political non entity हो। आफूले बजगाई मर्यो भनेर लेखिसकेको छ त, बजगाई मर्यो भनेर। अन्त त्यो मरेको मान्छेलाई किन बिचरा त्यो भड्केको आत्मालाई, तडपेको आत्मालाई किन जागृत गराउनु? त्यो मरेको मान्छेलाई मरेकै जग्गामा राख्नु होइन। र सिक्किम र दार्जिलिङ एकीकरण भनेको चाहिँ साँप र भ्यागुता बिहा गरेको जस्तो हो। सिक्किम र दार्जिलिङको जनतालाई लडाउने प्रयास गर्छ। यो छ, एक दुईजना एजेन्ट लागि परेको छ, म नाम भनिदिन्छु। कसले चामलिङ साहबलाई कलकत्तामा भेटायो होइन, ममतालाई कसले भेटायो, ममताले को विधायकलाई खटायो, यो सबै आउँछ एक दुई दिनमा, एक्सपोज हुन्छ, पोस्टमर्टम हुन्छ नि। यो एकीकरणको मुद्दाहरू यो है यस्तो कुरो हुँदैन। कहिले सिक्किमले पार्टिसिपेट गर्छ, आफ्नो खुट्टामा बन्चरो हाल्छ या बन्चरोमा गएर आफ्नो खुट्टा हान्छ? यो एक दुईजना यहाँको पग्ला विधायकहरू जस्तो हो उहाँहरू, यो दिमाग घुँडामा हुनेहरू जस्तो, उहाँलाई थाहा छ।
कसलाई भन्नु चाहेको हो तपाईँले?
हेर्नुहोस्, high level meeting, high level, त्यो त रङ इन्टरप्रिटेसन हो। इन्टरप्रिटेसन व्याख्यानमा मिस्चिफ रुल लगाएको, हार्मोनियसली इन्टरप्रेट गर, गोल्डन रुलमा इन्टरप्रेट गर। लिटरल इन्टरप्रिटेसन गर्दा पनि यो अभियस हो। यो के भन्छ नि तपाईँलाई, एउटा अभियस के कुरो हो भने केमा चाहिँ हाई लेभल मिटिङ भएको थियो? सिलगढीमा हाई लेभल मिटिङ 11 जात गोष्ठीमा भएको थियो र त्यही त्यसको एक्सटेन्सन हुनसक्छ र कुनै जात गोष्ठीमा मर्जरमा एकीकरणमा हुँदैन। यसको different social, political, geographical identity छ, त्यसलाई हामी बिगार्नु हुँदैन। र सिक्किम र दार्जिलिङ एकीकरण भनेको चाहिँ साँप र भ्यागुता बिहा गरेको जस्तो हो, त्यो इम्पोसिबल हो।
सिक्किमलाई चाहिँ के गाह्रो पर्यो त यो तिनवटा पन्नामा निस्केको नोटिफिकेसनको अन्तिम पन्नालाई चाहिँ हटाउनु?
हेर्नुहोस्, कोरिजेन्डम संविधान जस्तो डकुमेन्ट त एमेन्ड हुन्छ भनेपछि हो, कतिवटा ह्युमन एररहरू हुन्छ, त्यसले मिसइन्टरप्रेट गर्छ। जस्तो यहाँनिर छ नि त भिलेनहरू होइन, यो स्टेटसको एजेन्टहरू है, सिक्किमको भलो नचाहने, दार्जिलिङको भलो नचाहने, सिक्किम दार्जिलिङको मिलाप नहोस्, सिक्किमले हामीलाई मद्दत नगरोस् भन्ने एक दुईजना भेस्टेड एजेन्टहरू ढुकेको हुन्छ र यिनीहरूले नै यसरी अब जुन प्रकारले यिनीहरूले जुन व्याख्यान गर्दा, इन्टरप्रेट गर्दा रङ मिसइन्फर्म गर्छ, सिक्किम र दार्जिलिङको जनतालाई लडाउने प्रयास गर्छ। यो छ, एक दुईजना एजेन्ट लागि परेको छ, म नाम भनिदिन्छु। कसले चामलिङ साहबलाई कलकत्तामा भेटायो होइन, ममतालाई कसले भेटायो, ममताले को विधायकलाई खटायो, यो सबै आउँछ एक दुई दिनमा, एक्सपोज हुन्छ, पोस्टमर्टम हुन्छ नि। यिनीहरू लागि परेको छ एउटा सौहार्दपूर्ण वातावरण बिगार्ने र त्यस्तो केही होइन। कोरिजेन्डम हुन्छ, एउटा ह्युमन एरर हुनसक्छ, तर त्यसमा कुनै एरर छैन। तपाईँले लिगल पोइन्ट अफ भ्यूमा हेर्नुहोस्, एडमिनिस्ट्रेटिभ पोइन्ट अफ भ्यूमा हेर्नुहोस्, त्यो लेखाइ स्पेसिफिक छ, क्लियर छ कि हाई लेभल मिटिङ हुन्छ on issues of Darjeeling and Sikkim. र दार्जिलिङ र सिक्किमको एउटै इस्यु इन कमनालिटी हो, that is issue of granting 11 status, 11 ST status हाम्रो र 12 स्टेटस उहाँहरूको।